जय मसीह। परमेश्वरको जिउँदो जीवित वचन हितोपदेशकको पुस्तक 3 अध्यायको 1 र 2 पदले हामीलाई भन्दछ, सबै कुराहरूको समय छ, आकाशमुनि भएका सबै कार्यकलापको बेला छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने पनि एउटा समय छ, अनि कटनी गर्ने पनि एउटा समय छ। हरेक कुराको समय छ प्रियहरू। आज यो समयलाई हरेक प्रभुका जनहरूले कसरी चाहिँ यो समयलाई सदुपयोग गरिराखेका छन्। यो समयलाई जुन समय हामीले पाएका छौँ, यो समय चाहिँ फेरि फेरि हामीले पाउन सक्दैनौँ। यो समय जुन प्रभुले बताइराख्नु भएको हरेक कुराको समय छ, असल कार्यमा लगाउने यो समय हो। यो समय चाहिँ हामीले खराब क्रियाकलापमा लगाउँदछौँ भनेदेखि यो समय फेरि हामीले असल कामको लागि भनेर फेरि अर्को समय हामीले पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि प्रभुका जनहरूले, परमेश्वरको अति नै प्रिय छोराछोरीहरूले यो समयलाई एकदमै सही तरिकाले प्रयोगमा ल्याउन अति नै आवश्यक छ। हाम्रो जीवन जुन यो शरीर अहिले हामीले पाएका छौँ प्रियहरू, यो शरीर तपाईँले जुन पाउनुभएको शरीर हो, त्यो शरीर एउटै हो। तपाईँले अब यो शरीर मलाई मन परेन, मैले यो शरीरलाई मलाई मन परेन, अब म अर्कै शरीर म यो प्रयोगमा ल्याउँछु भनेर तपाईँले पाउनुहुन्न। तपाईँको जुन शरीर छ तपाईँको त्यो एउटै शरीर हो। त्यसै गरी तपाईँ अनि म जुन अहिले बाइबल अध्ययन गर्दैछौँ, परमेश्वरको जिउँदो जीवित वचन बाइबल एउटै छ, कसैलाई पनि अर्को दिएको छैन। पास्टरलाई अर्कै बाइबल दिएको छैन, विश्वासीलाई अर्कै बाइबल दिएको छैन, अनि जसले प्रभुलाई विश्वास गर्नु भएको छैन उहाँलाई अर्को बाइबल पनि दिएको छैन। बाइबल एउटै छ, बाइबलमा लेखिएको कुरा एउटै छ, कहिले पनि यो अदल बदल भएको छैन। परमेश्वर एउटै हुनुहुन्छ अनि आत्मा पनि एउटै छन्। परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, उहाँ एउटै हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनु भएको छैन। तपाईँलाई पनि पवित्र आत्मा त्यही आत्मा दिनुभएको छ, मलाई पनि त्यही आत्मा प्रभुले दिनुभएको छ, पास्टरलाई पनि त्यही आत्मा दिनुभएको छ, विश्वासीलाई पनि त्यही आत्मा दिएका छन्। हामी जति पनि प्रभुका जन छोराछोरीहरू छौँ, एउटै आत्मा प्रभुले दिनुभएको छ। अनि समय पनि आज तपाईँ हामीलाई एउटै परमेश्वरले दिनुभएको छ। अनि एउटा भर्खर प्रभुमा विश्वास गर्दै गर्ने विश्वासीलाई चाहिँ कम 23 घन्टा पाएको छैन, अनि पास्टरज्यूलाई अनि 26 घन्टा पाएको छैन। चाहे यहाँ संसारमा भएका धेरै ठुला ठुला व्यक्तिहरू छन्, राजा छन्, मन्त्रीहरू छन्, धेरै धेरै यो संसारमा नाम चलेका व्यक्तिहरू छन्, उहाँहरू नाम चलेको भनेर उहाँहरूलाई पनि 26 घन्टा पाएको छैन, 25 घन्टा पाएको छैन। एउटा भिखारी हो, यो भिखारीलाई चाहिँ कम पाउनुपर्छ, यानि कि 23 घन्टा 22 घन्टा भनेर यसरी पाएको छैन। सबैलाई 24 घन्टा छ, सबैलाई, सबै परमेश्वरका जन छोराछोरीलाई एउटै आत्मा छ, प्रत्येक मानिसलाई एउटै शरीर छ, हो, प्रत्येकको एउटै परमेश्वर हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा यो शरीरमा तागत हरायो भनेदेखि हामी चाहिँ भिटामिन खाएर, अलिक तागतिलो चिजहरू खाएर हाम्रो तागत फेरि फर्केर आउन सक्छ। अनि हाम्रो रुपियाँ पैसा हामीसँग छैन, हामीसँग नभएको रुपियाँ पैसा फेरि पनि हामी काम गरेर अनि त्यो जोडजाम गर्न हामी सक्छौँ। तर प्रियहरू, समय जब बितेर जान्छ त्यो समयलाई फेरि फर्काएर ल्याउन सक्दैनौँ।
हिजो हामी बालक थियौँ, आज जवान छौँ, भोलि वृद्ध हुन्छौँ। अनि अब हामीले जवानले अब बालक बन्छु भन्दा पाउँदैन, अब वृद्ध व्यक्तिले म जवान बन्छु भन्दा पाउँदैन। सबैको आफ्नो आफ्नो समय छ। बालक हुने पनि एउटा समय थियो, जवान हुने पनि समय छ र वृद्ध हुने पनि समय छ। त्यसै कारणले गर्दाखेरि यो समय चाहिँ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा छ। आज यो समयलाई कसरी हामीले चाहिँ प्रयोग गर्दैछौँ प्रियहरू, यो समयलाई चाहिँ हामीले परमेश्वरको काममा लगाउँदैछौँ कि परमेश्वरको राज्यको निम्ति खर्चिँदैछौँ कि बाइबल अध्ययनमा हामी खर्चिँदैछौँ कि या हामी अन्यत्र कुराहरूमा खर्चिँदैछौँ। प्रियहरू, यो समयको एकदमै महत्त्वपूर्ण कुरा छ। समय एकदमै इम्पोर्टेन्ट छ। हरेक चिजले समय माग्छ। संसारको विभिन्न अनि टेलिभिजनहरूदेखि लिएर संसारको हरेक कुरा हामीले यदि हेर्न थाल्यौँ भनेदेखि त्यो सबैले समय लिन्छ अनि हामीले पुग्नुपर्ने गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो समय एकदमै इम्पोर्टेन्ट छ। समयलाई एकदमै महत्त्वपूर्णको साथमा कहाँनिर युज गर्ने, कहाँ युज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ, हाम्रो समयको सदुपयोग हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले प्रयोग गर्नु अति नै आवश्यक छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीले यो अन्यन्त्र कुराहरूमा समय खेर नफालौँ। समय छैन। आज जवान हुनुहुन्छ, भोलि वृद्ध हुनुहुनेछ, त्यस पछाडि यो संसार छोडेर जानुपर्ने हुन्छ। त्यसै कारणले हितोपदेशकको पुस्तक 12 अध्यायको 1 पदलाई म यहाँ पढिदिनेछु। यहाँ यसरी प्रभुको वचनले भन्छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। परमेश्वरको जिउँदो जीवित वचनले भन्छ, आफ्नो सृष्टिकर्ता तपाईँ अनि मेरो आफ्नो आफ्नो हो, उहाँको सम्झना गर्नुपर्छ, उहाँको वचन अनुसार जिउनुपर्छ, उहाँको वचनलाई फलो गर्नुपर्छ प्रियहरू। यदि हामीले यो समय फलो गर्ने समय, परमेश्वरको सुसमाचार सुनाउने समय, अनि परमेश्वरको वचन प्रचार गर्ने समय, परमेश्वरको आराधना गर्ने समय, परमेश्वरसँग प्रार्थनामा बिताउने समय हामी अन्यन्त्र ठाउँहरूमा जो चाहिँ हाम्रो लागि उपयुक्त छैन, परमेश्वरको दृष्टिमा त्यो घिनलाग्दो छ भने त्यस्तो ठाउँमा युज नगरौँ प्रियहरू। समय एकदमै इम्पोर्टेन्ट छ। प्रभुले भन्नुभएको छ हरेक कुरोको समय छ, हरेक कुरोको समय, सबै कुरोको समय छ। एक समय हामीले अन्धकारमा बितायौँ, अन्धकारको कुराहरूमा हामी रमलियौँ। अब त्यो समय हामीले प्रभुको काममा युज गरौँ भन्दाखेरि, प्रयोग गरौँ भन्दा पाउँदैनौँ। हामी रुएर पनि पाउँदैनौँ, हामीले पैसा तिरेर पनि पाउँदैनौँ, केही गरेर पाउँदैनौँ। त्यसै कारणले हरेक कुराको समय छ। यो समयलाई सदुपयोग गरौँ प्रियहरू। भोलिको दिनमा गएर पछुताउन नपरोस्। प्रभुको वचनले यही कुरा बताउँदैछ कि दुःखको समय आउनुभन्दा अगाडि, वृद्ध अवस्था हुनुभन्दा अगाडि, यानि कि केही गर्ने नसक्ने अवस्था हुँदा त्यति बेला हाय म त केही गर्न सक्दिनँ भनेर त्यो समय त्यो बेलामा सोच्ने, त्यति बेलाको त्यस्तो भन्नुभन्दा अगाडि नै, त्यो हुनुभन्दा अगाडि नै हामीले हाम्रो काम सिद्ध्याउनुपर्छ। अहिले युवा हुनुहुन्छ, जवान हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, तपाईँसँग तागत छ, तपाईँ अहिले यो संसारमा हुनुहुन्छ, प्रभुले अनुग्रह गरिराख्नु भएको छ। यति बेला तपाईँले धेरैको आत्मा जित्नुपर्छ। मरिराखेका आत्माहरू धेरै छन्। आज तपाईँले यो कुरा बुझ्नुपर्छ। यो अन्यन्त्र गेम खेलेर अनि अन्यन्त्र यो भिडियोहरू बनाएर अनि यो समयहरूलाई खेर नफाल्नुहोस् प्रियहरू। म तपाईँसँग यही आग्रह गर्छु। त्यसै कारणले गर्दाखेरि समय हरेकलाई 24 घन्टा दिएको छ, कसैलाई 23 घन्टा, कसैलाई 26 घन्टा पाएको छैन। यो समयलाई सदुपयोग गरौँ। यही समयमा अहिले नै तपाईँ र हामीले प्रभुको निम्ति खर्च्यौँ। आज यो कुरा चाहिँ असल हो, संसारको सबैभन्दा असल कुरा हो। आज धेरैले यो संसारमा शान्ति पाउन सकेको छैन, अशान्तिमा जिराखेका छन्, सत्य कुरा जान्न सकेका छैनन् र झुटो कुरामा लागि परेका छन्। त्यसै कारणले प्रियहरू, आज तपाईँ र मैले समय प्रार्थनामा समय बिताउँ। आज हाम्रो समय प्रभुलाई प्रार्थनामा समय बिताउँ, बाइबल अध्ययनमा समय बिताउँ अनि परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध बिताउँ। प्रियहरू, आज म यही नै तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यसै कारणले हरेक कुराको समय छ। समयमा नै वचन प्रचार गर्नुपर्छ, समयमा नै सुसमाचार सुनाउनुपर्छ, समयमा नै सबै कुराहरू हामीले गर्नुपर्छ। समय बितिसके पछाडि, अन्धकारले छोपिसके पछाडि चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि प्रियहरू, आज प्रभुको वचनले जुन कुरो मलाई बताउनु भयो, लाग्छ तपाईँले बुझ्नुभएको छ। अब तपाईँले समयलाई सदुपयोग गर्नुहुनेछ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। सबैलाई फेरि पनि जय मसीह।